दर्शक नमस्कार, यस नेपाली हिमाल अनलाइन युट्युब च्यानलमा तपाईहरु सम्पूर्ण दर्शकजीहरूलाई र आज मैले तपाईहरुको लागि एउटा छोटो भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ हाम्रो अहिलेको जमानामा हैन, जो कोहीले फेसबुक नचलाउने मान्छे कोही हुँदैन, छैन है, कोही कोही मात्रै हुन्छ है। प्रायः जसो धेरैजनाले चाहिँ अब यो संसारमा चाहिँ अहिले चाहिँ फेसबुक चलाइराखेको हुन्छौँ। त्यसैले गर्दाखेरि फेसबुक चलाउँदाखेरि आफ्नो प्रोफाइल लक कसरी गर्ने बारेमा चाहिँ म एउटा छोटो भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र तपाईहरुलाई यो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु है त। र फेसबुक लक किन गरिन्छ भन्दाखेरि अहिलेको जमानामा चाहिँ धेरै आपराधिक गतिविधिहरू बढिरहेको छ। त्यसैले गर्दाखेरि त्यो आपराधिक गतिविधिहरूबाट बच्नको लागि आफ्नो डेटा चाहिँ सुरक्षित राख्नको लागि फेसबुक प्रोफाइल लक गर्नुपर्ने हुन्छ। तर कतिजनालाई त अब फेसबुक लक गर्न र अनलक गर्न आउँछ होला हैन, तर कतिजनालाई नआउन पनि सक्छ। अब त्यो सबैलाई आउँछ भन्ने कुरो पनि हुँदैन र सबैलाई आउँदैन भन्ने कुरो पनि हुँदैन। र पनि अब यो मेरो छोटो भिडियोले चाहिँ अब त्यो फेसबुक लक गर्न अनलक गर्न नजान्ने साथीहरूलाई चाहिँ केही साथ सपोर्ट मिल्छ कि भन्ने आधारमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। त्यसैले गर्दाखेरि यो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है। हामी चाहिँ यहाँ माथि फेसबुक देखिराख्नु भएको छ, यो फेसबुकमा चाहिँ ओके गर्ने है। त्यसपछि माथि हाम्रो जुन यो माथि म्यासेज लेख्ने ठाउँ छ नि, त्यो राइट साइडको माथि सिधा त्यो ब्याट्रीदेखि अलिक तलतिर, त्यहाँदेखि त्यो म्यासेजदेखि अलिक तलतिर आफ्नो फोटो छ, हो त्यहाँनिर फोटोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो आउँछ है यहाँनिर। अनि अब यसलाई चाहिँ तल स्क्रोल गर्ने। स्क्रोल गर्दाखेरि यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने देखाइराखेको छ है। यो सेटिङ एन्ड प्राइभेसी, यो हेल्प एन्ड सपोर्टको तलतिर सेटिङ एन्ड प्राइभेसी छ, त्यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ सेटिङ छ हैन, यो सेटिङमा ओके गर्ने। अब यो सेटिङमा ओके गरिसकेपछि चाहिँ हामीले यो जुन प्राइभेसी चेकअपमा जाने है, तल स्क्रोल गरेर अलिक तलतिर है, यहाँ प्राइभेसी चेकअपमा ओके गर्ने। अब यहाँनिर चाहिँ अब who can see what you are share, how to keep your account secure, how people can find you on Facebook, your data settings on Facebook, your ad preference on Facebook भनेर दिइराखेको छ हैन। त्यसमा चाहिँ अब आफूले यो अब खोज्ने हैन, त्यहाँनिर खोज्दाखेरि अब यहाँ हेरे, यहाँनिर अब प्रोफाइल इन्फर्मेसनहरू हुन्छ हैन। यसमा अब यहाँ how to keep your, अब यहाँनिर खोज्दाखेरि चाहिँ अब प्रोफाइल लक भन्ने चाहिँ यहाँ देखाइरहेको छैन हैन। अब यहाँ प्रोफाइल र लक भनेर चाहिँ यहाँ देखाइरहेको छैन कुनैमा पनि, हेर्नुहोस् है। यहाँ नदेखाएपछि अब हामी कहाँ जाने त, यी सबैमा प्रोफाइल लक भनेर देखाइरहेको छैन भनेपछि अब कहाँ जाने त, हामी यहाँनिर जाउँ। अब एकचोटि ब्याक गरौँ है। यहाँ ब्याक गरेपछि अब यहाँ छैन है, यहाँ नभएपछि फेरि ब्याक गरौँ है। अब हामी कहाँ जाने त भन्दाखेरि अब हाम्रो यहाँ पाइएन भनेपछि यो माथि हाम्रो जुन मेरो यहाँ नाम लेखिएको हुन्छ है, आफ्नो नाम, त्यहाँनिर क्लिक गर्ने। यहाँ आफ्नो नाममा क्लिक गर्दाखेरि आफ्नो प्रोफाइल आउँछ हैन। अनि आफ्नो प्रोफाइल आएपछि यो प्रोफाइलको त्यो हाम्रो राइट साइडमा चाहिँ यो यता तिनवटा डट देखाइरहेको छ, यो तिनवटा डटमा चाहिँ आफूले क्लिक गर्ने हैन। यहाँ तिनवटा डटमा क्लिक गर्ने है यसरी। त्यसपछि अब यहाँनिर हामीले अब यहाँ खोज्ने है, एडिट छ र यहाँनिर पनि अब प्रोफाइल लक भनेर यहाँ देखाइरहेको छैन है।
देखाइरहेको छैन भनेपछि अब के गर्ने त भन्दाखेरि हामीले यहाँनिर चाहिँ अब यो जुन आफ्नो टर्न प्रोफेसनल मोड अफ भनेर यहाँ देखिरहेको छ है, यो टर्न प्रोफेसनल मोड अफ भन्ने देखाइरहेको छ, यहाँनिर चाहिँ आफूले क्लिक गर्ने है। यहाँनिर क्लिक गर्दाखेरि अब यो कन्टिन्यू भनेर आइराखेको छ, त्यो कन्टिन्यूमा क्लिक गर्ने यसरी। अब यसलाई चाहिँ हामीले टर्न अफ गर्नुपर्ने हुन्छ है। यो टर्न अफ प्रोफेसनल मोडलाई चाहिँ हामीले टर्न अफ गरिदिने है, टर्न अफ गरिदिने यसरी। अब professional mode turn off successfully भनेको छ है। अब यसलाई क्लोज गर्ने यहाँनिर है तल यसरी। अब यसलाई एकचोटि रिफ्रेस गरिदिनुहोस् तपाईँहरू है, यसलाई एकचोटि रिफ्रेस गरिदिने यसरी होइन। अनि अब यहाँनिर रिफ्रेस गरेपछि चाहिँ यहाँ अब के आयो त, अब हेर्नुहोस् अघि थिएन है, अहिले यहाँ देखाइराखेको छ लक प्रोफाइल भनेर देखाइराखेको छ। यो 1 2 3 4 5 6 6 तल 6मा हेर्नुहोस् होइन, माथिदेखि गन्दै झर्दा 6 छ नि हो, त्यहाँनिर 6मा लक प्रोफाइल अघि देखाइरहेको थिएन नि त होइन, अहिले देखाइरहेको छ है। हो त्यो प्रोफाइल लकमा चाहिँ ओके गर्नुहोस् तपाईँहरू है, यहाँनिर ओके गर्नुपर्छ है। अनि लक your profile भनेर देखाइराखेको छ है। अब लक your profile भनेपछि अब यहाँनिर चाहिँ तपाईँहरूले ओके गर्नुहोस् तपाईँहरू है। यहाँ यसरी यसरी अब लक your profile भनेपछि यहाँनिर ल तपाईँको प्रोफाइल लक भइसक्यो, यहाँ आइसक्यो है, you लक your profile भनेर आइसक्यो है, यहाँनिर देखाइरहेको छ। ल यसरी चाहिँ आफ्नो प्रोफाइल लक गर्न सकिन्छ। अब आफ्नो प्रोफाइल लक भयो भएन भनेर चेक गर्नको लागि तपाईँहरू यो जुन अघिकै त्यो तिनवटा डट छ नि हो, त्यो तिनवटा डटमा जानुपर्ने हुन्छ है यसरी। अनि तिनवटा डटमा गएपछि यो 1 2 3 4 माथिदेखि गन्दै झर्नुहोस् होइन तपाईँहरू, 1 2 3 4मा चाहिँ भ्यू एज छ है, त्यो भ्यू एजमा ओके गर्नुहोस् त्यहाँनिर है। त्यहाँनिर ओके गरेपछि ल यहाँ हेर्नुहोस्, ए अघि लक थिएन नि त, मेरो अहिले प्रोफाइल लक भइसक्यो है। यसरी चाहिँ आफ्नो फेसबुक प्रोफाइल लक गर्न सकिन्छ है। ल यसरी चेक गर्न सकिन्छ र यसरी चाहिँ आफ्नो प्रोफाइल लक चाहिँ गर्न सकिन्छ। अब तपाईँहरूलाई कसरी प्रोफाइल लक गर्न सकिन्छ, आफ्नो फेसबुक प्रोफाइल कसरी लक गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ है। र अब यसलाई प्रोफाइल अनलक गर्ने सिस्टम पनि त्यही हो है, फेरि है कसरी अनलक गर्ने भन्ने बारेमा पनि त्यही हो है, अघि केही सिस्टममा जानुपर्ने हुन्छ। अब यहीँनिर अब यो जुन अब अहिले अनलक प्रोफाइल छ, यहाँनिर अनलक क्लिक गर्ने होइन। अनि क्लिक गरेपछि सी your profile भन्ने छ है, यहाँनिर अनलक अनि लर्न मोर भनेर दुईवटा देखाइरहेको छ है। त्यो अनलकमा चाहिँ ओके गर्नुपर्छ, क्लिक गर्नुपर्छ होइन। अनि त्यस पछाडि यहाँ देखाउँछ अनलक your profile भनेर देखाउँछ, ए अनलक भन्छ, यहाँनिर क्लिक गर्ने होइन। यहाँ क्लिक गरिसकेपछि अब एकछिन पछाडि आउँछ ए यो अनलक your profile आइसक्यो नि होइन गाइज। ल अब यहाँनिर चाहिँ यसरी चाहिँ आफ्नो प्रोफाइल कसरी लक गर्ने, कसरी अनलक गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। र यसरी चाहिँ आफ्नो फेसबुक प्रोफाईल लक वा अनलक गर्न सकिन्छ है त। अहिले मेरो फेसबुक लक अनलक भइसक्यो, अनलक गरेर पनि अनलक भइसकेको छ है। ल देखिसक्नु भएको छ। ल यसरी चाहिँ तपाईँहरूले पनि आफ्नो फेसबुक प्रोफाइललाई लक गर्न सक्नुहुन्छ र अनलक पनि गर्न सक्नुहुन्छ है त। ल अब सबै कुराहरू सिकिसक्नु भएको छ। अब अहिलेलाई यति नै, अरू भिडियोहरू पनि म लिएर आउनेछु भन्दै अब अहिलेले चाहिँ यति होइन। अब फेरि अरू अरू भिडियोहरूको लागि यो मेरो च्यानललाई सब्सक्राइब गरेर सधैँ कन्ट्याक्टमा रहनुको लागि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई एकचोटि क्लिक गरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु है त। ल धन्यवाद, अहिलेलाई म बिदा हुन चाहन्छु है त। हस् त, नमस्ते, धन्यवाद।